16 वर्षीय सरोजको रहस्यमयी मृत्यु, 4 जनामाथि मुद्दा, इटहरीमा उथल पुथल। सुनसरीको इटहरीमा 16 वर्षीय किशोर सरोज न्यौपानेको मृत्यु प्रकरणले यतिबेला सम्पूर्ण क्षेत्रलाई नै तरङ्गित बनाएको छ। सुरुमा सामान्य आत्महत्या जस्तो देखिएको यो घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरी आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेपछि अनुसन्धानले नयाँ मोड लिएको हो। मृतकका परिवार, साथीभाइ र स्थानीय बासिन्दाले घटनामाथि गम्भीर शङ्का व्यक्त गर्दै निष्पक्ष छानबिनको जोरदार माग गरिरहेका छन्। आखिर सरोजको मृत्युको पछाडिको कारण के हो? प्रहरीको अनुसन्धान कहाँ पुगेको छ र अहिलेसम्म के के तथ्यहरू बाहिर आएका छन्? सुनसरीको इटहरी उपमहानगरपालिका 9 मा 16 वर्षीय किशोर सरोज न्यौपानेको रहस्यमयी मृत्युपछि अहिले सिङ्गो बस्ती नै शोक र आक्रोशमा डुबेको छ। जनता माध्यमिक विद्यालय इटहरीमा कक्षा 11 मा अध्ययनरत सरोज गत साउन 19 गते आफ्नै घरभित्र झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। प्रहरी घटनास्थलमा पुग्दा सरोज रहेको कोठाभित्रबाट चुकुल लगाइएको अवस्थामा भेटिएको थियो। सोही आधारमा प्रहरीले प्रारम्भिक मुचुल्का उठाउने, घटनास्थलको निरीक्षण गर्ने र अनुसन्धान अघि बढाउने काम गरेको थियो। स्थानीयका अनुसार सरोज त्यस्तो कमजोर मानसिकताको केटो थिएन। उसले एकाएक यस्तो निर्णय लिनै सक्दैन। घरभित्र के कस्तो स्थिति थियो र उसलाई के कति पीडा दिइएको थियो भन्ने कुराको गहिरो छानबिन हुनुपर्छ। घटना लगत्तै स्थानीय बासिन्दा, साथीभाइ र आफन्तहरूले मृत्यु स्वाभाविक वा सामान्य आत्महत्या मात्र नभई शङ्कास्पद रहेको दावी गर्दै निष्पक्ष अनुसन्धानको मागसहित सडकमा ओर्लिए। आन्दोलित पक्षले इटहरी उपमहानगरपालिकाको कार्यालय घेराउ गर्दै सत्य तथ्य तत्काल सार्वजनिक गर्न दबाब दिएका थिए। आन्दोलन र आफन्तको दबावपछि साउन 20 गते इलाका प्रहरी कार्यालय इटहरीमा किटानी जाहेरी दर्ता भयो। जाहेरीका आधारमा प्रहरीले इटहरी 9कै 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा 27 वर्षीय अशोक न्यौपाने, 33 वर्षीय नमराज न्यौपाने, 43 वर्षीय बुद्धिसागर न्यौपाने र 39 वर्षीय मुना न्यौपाने रहेका छन्। पक्राउ परेका चारैजना विरुद्ध आत्महत्या दुरुत्साहन कसुर अन्तर्गत मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। प्रहरीले जिल्ला अदालत सुनसरीबाट साउन 20 गतेदेखि लागू हुने गरी 5 दिनको म्याद थप अनुमति लिएर हिरासतमा राखी अनुसन्धान अघि बढाएको छ। मृतक सरोज आफ्ना बुबा र कान्छी आमासँग बस्दै आएको खुलेको छ। घटनालाई लिएर केही स्थानीय र आफन्तले सरोजलाई मृत्यु हुनुअघि 4 दिनसम्म खाना खान नदिई कोठामा थुनेर शारीरिक तथा मानसिक यातना दिएको गम्भीर आरोप समेत लगाएका छन्। किटानी जाहेरीका आधारमा 4 जनालाई पक्राउ गरी म्याद थप गरेर अनुसन्धान भइरहेको छ। 4 दिनसम्म थुनेर राखेको वा यातना दिएको भन्ने दाबीबारे पनि प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ, तर आधिकारिक रूपमा यो पुष्टि हुन बाँकी छ। प्रमाण, बयान र फोरेन्सिक रिपोर्टका आधारमा निष्कर्षमा पुग्ने प्रहरीले जनाएको छ। अहिले प्रहरीले घटनास्थलबाट सङ्कलन गरिएका प्राविधिक तथा भौतिक प्रमाणहरूको परीक्षण गरिरहेको छ भने पक्राउ परेका व्यक्तिहरू र छिमेकीहरूसँग बयान लिने काम जारी राखेको छ। मुलुकी अपराध संहिता अनुसार आत्महत्या दुरुत्साहनको कसुर आकर्षित हुने वा नहुने भन्ने विषय अनुसन्धानबाट प्राप्त हुने ठोस प्रमाण र अदालतमा प्रस्तुत हुने तथ्यका आधारमा मात्रै टुङ्गो लाग्नेछ। मृतकका आफन्त र साथीभाइले कुनै पनि दबाव वा प्रभावमा नपरी पारदर्शी रूपमा छानबिन हुनुपर्ने र दोषी पाइए जो कोहीलाई कडा कारवाही हुनुपर्ने माग दोहोऱ्याइरहेका छन्। उता प्रहरीले भने अफवाहको पछि नलागी प्रमाणका आधारमा मात्रै आधिकारिक निष्कर्ष सार्वजनिक गरिने स्पष्ट पारेको छ। सरोज न्यौपानेको अकाल मृत्युले एउटा उदयमान युवाको सपना मात्र खोसेन, धेरै उत्तरहीन प्रश्नहरू पनि उब्जाएको छ। 4 जना पक्राउ परे पनि कानुनी रूपमा अदालतबाट कसैको दोष प्रमाणित भइसकेको छैन। निष्पक्ष अनुसन्धान र न्यायिक प्रक्रियाले मात्रै यो घटनाको वास्तविक सत्य बाहिर ल्याउनेछ र सरोजले न्याय पाउनेछन् वा छैनन् भन्ने टुङ्गो लगाउनेछ।